नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सदाझै आज पनि यस श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको छैटौँ अध्याय लिएर उपस्थित भइसकेको छु। अब हिजोको जुन पाँचौँ अध्यायमा विदुरजीले मैत्रेय ऋषि मैत्रेय देवतासँग प्रश्न गरिसके पछाडि अब उहाँको चित्त शान्ति गराउनको लागि मैत्रेयजी भन्नुहुन्छ, आपसमा सङ्गठित नहुनाले यी महत्त्ववादी शक्तिहरू विश्व रचनाको काममा असमर्थ भइरहेका छन् भन्ने देखेपछि भगवानले काल शक्तिलाई स्वीकार गरी अन्तर्यामी रूपले एकैचोटि महत्त्व, अहङ्कार, पञ्चभूत, पञ्चतत्व मात्रा र मनसहितको 11 इन्द्रिय यी 23वटै तत्त्वमा प्रवेश गर्नुभयो। तिनमा प्रवेश गरेपछि भगवानले तिनको लीन भएको शक्तिलाई जागृत गराइदिनु भयो र परस्पर अलग अलग भइराखेको त्यस तत्त्व समूहलाई आफ्नो चेष्टारूप शक्तिले आपसमा मिलाइदिनु भयो र यस प्रकारसँग भगवानद्वारा शक्ति जागृत भइराखेको। अब शक्ति जागृत भइसकेपछि तत्त्वको त्यस समूहले भगवानकै प्रेरणाले नै आफ्नो अंशद्वारा आदि पुरुष विराट पुरुषको शरीरलाई उत्पन्न गर्नुभयो। भगवानले अंश रूपले आफूमा प्रवेश गरेपछि ती विश्व रचना गर्ने महातत्व आदिको समूह आफू आफूमा मिलेर आफ्नो आफ्नो अंशले क्षोभ परिणाममा प्राप्त भए तत्त्वहरूको यो परिणाम नै विराट पुरुष हो। यही विराट शरीरमा सम्पूर्ण चराचर जगत अडिएको छ। जलभित्र जुन अण्डरूप आश्रय स्थान थियो त्यसैमा ती हिरण्यमय विराट पुरुषले सम्पूर्ण जीवलाई साथमा लिई 1000 दिव्य वर्षसम्म निवास गर्नुभयो। विश्व रचना गर्ने तत्त्वहरूको कार्यरूप यो गर्भ ज्ञान शक्ति, कार्य शक्ति तथा आत्मशक्तिले सम्पन्न थियो। यिनै शक्तिद्वारा उनले स्वयं आफूलाई 1, 10 र 3 प्रकारले विभक्त गरे। अर्थात् ज्ञान शक्तिद्वारा हृदय बक्षिन्न चैतन्य रूपले एक प्रकारको, क्रिया शक्तिद्वारा प्राणभेदले 10 प्रकारको प्राण, अपान, समान, व्यान, उदान, नाग, कुम, क्रिकट, देवदत्त, धनञ्जय एवं आत्मशक्तिद्वारा भोग तत्व रूपले अध्यात्म, अधिदेव, अधिभूत भेदले 3 प्रकारका भए। यो विराट पुरुष नै प्रथम जीव हुनाले समस्त प्राणीको आत्मा जीवहरू हुनाले परमात्माको अंश एवं प्रथम प्रकट भएकोले भगवानको आदि अवतार हो। यो सम्पूर्ण भूत समुदाय सृष्टि यसैमा निवास गर्दछ। यी विराट पुरुष अध्यात्म, अधिभूत र अधिदैव रूपले 3 प्रकारको, प्राण रूपले 10 प्रकारको र हृदय रूपले 1 प्रकारका छन्। 10 इन्द्रिय सहितको मन अध्यात्म हो। इन्द्रियका शब्दादि विषय अधिभूत हुन् र इन्द्रियका अधिष्ठाता देवता गराउन आफ्नो चेतन रूप अधिदेव हुन्। यसपछि विश्वको रचना गर्ने महतत्व आदि अधिपति भगवानले उनीहरूको प्रार्थना सम्झेर उनको वृत्तिलाई जाग्रत गराउन आफ्नो चेतन रूप तेजले विराट पुरुषलाई प्रकाशित गर्नुभयो। अर्थात् विराट शरीरमा म यस्तो गर्दछु भन्ने ज्ञान म भन्दछु सुन। पहिले विराट पुरुषको मुख प्रकट भयो, त्यसमा लोकपाल अग्निदेव वाक रूप आफ्नो शक्तिसहित पसे। जब जीव यही वाक इन्द्रियले शब्दको उच्चारण गर्दछ। यसपछि विराट पुरुष हरिको शरीरमा तालु उत्पन्न भयो। यसमा लोकपाल वरुण आफ्नो अंश रहनेन्द्रले रस इन्द्रियहरूको साथमा पसे। जीव यही रसेन्द्रियद्वारा रस ग्रहण गर्दछन्। विष्णु भगवानको नाकको पोरा प्रकट भएपछि दुवै अश्विनी कुमारले आफ्ना अंश घ्राणेन्द्रियको साथमा तिनमा प्रवेश गरे। यी घ्राणेन्द्रियद्वारा जीव गन्ध ग्रहण गर्दछन्। यस्तै किसिमले आँखासहित लोकपति सूर्य प्रवेश गरे। यही नेत्रेन्द्रियद्वारा पुरुषलाई विविध रूपको ज्ञान हुन्छ। यसपछि विराट शरीरमा त्वचा उत्पन्न भयो। त्यसमा आफ्नो अंश त्वगेन्द्रियको साथमा वायुले प्रकट गरे। यही त्वक इन्द्रियद्वारा जीव स्पर्शको अनुभव गर्दछ। यसमा कानमा प्वाल प्रकट भएपछि आफ्नो अंश श्रवणेन्द्रियको साथ दिशाहरूले तिनमा प्रवेश गरे। यही श्रवणेन्द्रियद्वारा जीवलाई शब्दको ज्ञान हुन्छ। विराट शरीरमा चर्म प्रकट भएपछि सम्पूर्ण औषधिहरू आफ्नो आफ्नो अंशसहित अधि देवता स्वरूपले रोमछिद्रद्वारा त्यसमा पसेर यही रोमरूप शक्तिद्वारा जीवलाई चिलाएको एवं स्पर्श सुखादिको अनुभव हुन्छ। अनि यसमा लिङ्ग उत्पन्न भयो। आफ्नो यस आश्रममा प्रजापतिले आफ्नो अंश वीर्यसित प्रवेश गरे। यसद्वारा जीव रतिको आनन्द अनुभव गर्दछ। त्यसपछि विराट पुरुषको शरीरमा गुदा उत्पन्न भयो। यसमा लोकपाल मित्रले आफ्नो शक्ति पायु इन्द्रियसहित प्रवेश गरे। यही पायु इन्द्रियद्वारा जीव मल त्याग गर्नेछन्। हे सृष्टिकर्ता, यसपछि त्यसमा हात प्रकट भए। तिनमा ग्रहण त्याग रूप आफ्नो शक्तिसहित देवराज इन्द्रले प्रवेश गर्नुभयो। यही शक्तिले जीव आफ्नो वृत्ति अर्थात् जीविका प्राप्त गर्दछन्। त्यसै गरी जब यसमा चरण प्रकट भएका थिए अनि आफ्नो शक्ति गतिको साथमा लोकेश्वर विष्णुदेवले तिनमा प्रवेश गरे। यही गति शक्तिद्वारा जीव आफूले इच्छा गरेको दुःखमा ठाउँहरूमा पुग्दछन्। त्यसपछि यसमा बुद्धि प्रकट भयो। आफ्नो बुद्धिसहितका शक्तिका साथ वाक्पति ब्रह्माले प्रवेश गर्नुभयो। यो बुद्धि शक्तिद्वारा जीव जान्ने विषयहरूलाई जान्दछन्। फेरि यसमा हृदय प्रकट भयो। यसमा आफ्नो अंश मनसहित चन्द्रमाले प्रवेश गरे। यही मन शक्तिद्वारा जीव यसो गरौँ वा नगरौँ यस प्रकारको सङ्कल्प विकल्प कर्म गर्दछन्। तत्पश्चात विराट पुरुषमा अहङ्कार उत्पन्न भयो। यो आफ्नो आश्रयमा क्रिया शक्ति सहित अभिमान रुद्रले प्रवेश गरे। यही क्रिया शक्तिद्वारा जीव आफ्नो कर्तव्यलाई स्वीकार गर्दछन्। फेरि यसमा चित्त प्रकट भयो। यसमा चित्त शक्तिको साथमा महतत्व ब्रह्माले प्रवेश गर्नुभयो। यही चित्त शक्तिद्वारा जीव सब प्रकारको विज्ञानको अनुभव गर्दछन्। यस विराट पुरुषको शिरबाट स्वर्गलोका, पैतालाबाट पृथ्वीलोक एवं नाभिबाट आकाश उत्पन्न भए। यिनमा क्रमशः सत्व, रज, तम यी तिनै गुणमा परिणाम रूप देवता, मनुष्य एवं प्रेतादि देखिन्छन्। स्वभावमा सत्वगुण बढी भएकोले देवताहरू स्वर्गलोकमा, रजोगुण बढी हुनाले यज्ञादि कर्म गर्ने मनुष्य र उनको अधीनमा गाई आदि प्राणीहरू पृथ्वीलोकमा रहन्छन्। तमोगुणी स्वभावका हुनाले रुद्रका पार्षदगण भूत प्रेत पिशाच आदि दुवैको बीचमा रहेको नाभि स्थान रूप अन्तरिक्ष लोकमा रहन्छन्। हे विदुरजी, वेद र ब्राह्मण भगवानको मुखबाट प्रकट भए। मुखबाट उत्पन्न भएको हुनाले नै ब्राह्मण सबै वर्णमा श्रेष्ठ र सबैका गुरु भए। उनको बाहुबाट क्षत्रिय वृत्ति रक्षा धर्म र त्यसको अवलम्बन गर्ने उत्पन्न भए। विराट भगवानको अंश हुनाले क्षत्रियहरू जन्म लिएर सबै वर्णलाई चोर आदिको उपद्रवबाट रक्षा गर्दछन्। भगवानको तिघ्राबाट सबै जनाको जीविका चलाउने वणिक वृत्ति उत्पन्न भयो र तिघ्राबाट वैश्य उत्पन्न भए। यो वर्ण आफ्नो वृत्तिले सबै जीवको जीविका चलाउँदछन्। फेरि सबै धर्मको सिद्धिको लागि भगवानको चरणबाट सेवावृत्ति प्रकट भयो। चरणैबाट सेवावृत्तिको अवलम्बन गर्ने शूद्रहरूको उत्पत्ति भयो। यिनको सेवा बिना कुनै धर्म पनि सिद्ध हुँदैन। तसर्थ सबै धर्मको मूल स्वरूप सेवा नै जसको धर्म छ त्यस्ता शूद्र सबै वर्णमा ठूला हुन्। ब्राह्मणको धर्म मोक्षको निम्ति, क्षत्रियको धर्म भोगको निम्ति र वैश्यको अर्थ निम्ति हुन्छ। के को निम्ति हुन्छ भन्दा तर शूद्र वैश्य अर्थको निम्ति हुन्छ र शूद्र धर्मको निम्ति हुन्छ। यस प्रकारसँग प्रथम तीन वर्णको धर्म अन्य पुरुषार्थको निम्ति हुन्छ, तर शूद्रको धर्म स्वपुरुषार्थको निम्ति हुन्छ। यसै कारणले यिनको वृत्तिले भगवान प्रसन्न हुन्छन्। यी चारै वर्ण आफ्नो आफ्नो साथमा उत्पन्न भएका आफ्नो आफ्नो वृत्तिसहित आफ्नो आफ्नो र जसबाट उत्पन्न भएको हो उनै आफ्ना गुरु हरि श्री हरिको आफ्नो आफ्नो धर्मले चित्त शुद्धिको निम्ति श्रद्धापूर्वक आराधना गर्दछन्। यी विराट पुरुष काल, कर्म एवं स्वभाव शक्तिले युक्त भएको भगवानको योग मायाको प्रभावलाई प्रकट गर्दछन्। यस्ता विराट पुरुषको स्वरूपको पुरा पुरा वर्णन गर्ने साहस कसैले गर्ला? यसो भए तापनि हे प्यारा विदुरजी, जस्तो मैले गरेको मुखबाट सुनेको छु र जति मेरो बुद्धि छ त्यही अनुसार अन्य व्यवहारिक चर्चाले अपवित्र भएको वाणीलाई पवित्र गर्न श्रीहरिको सुयश वर्णन गर्दछु। महापुरुषहरूको मत अनुसार पुण्य श्लोक शिरोमणि श्रीहरिको गुणको गान गर्नु नै मनुष्यको वाणीको तथा विद्वानहरूको मुखबाट भगवत तत्त्व कथामृतको पान गर्नु कानको सबभन्दा ठुलो लाभ हो भन्ने ठहरिएको छ। हे वत्स, हामीहरूको त के कुरा, आदि कवि ब्रह्माजीले योगले शुद्धि भएको बुद्धिको बलले 1000 दिव्य वर्षसम्म ध्यान गर्दा पनि भगवानको अमित महिमाको पार पाउन सकेनन्, अर्थात् जान्न सकेनन्। अन्तत भगवानको मायाले ठुला ठुला मायावीलाई समेत मोहित गराइदिन्छ। यसको गतिलाई स्वयं भगवान नै जान्न सक्नुहुन्न भने अरू कसैले त कसरी जान्न सक्ला? जहाँसम्म पुग्न नसकेर अर्थात् मायामा नै अल्झिएर वाणी र मन फर्केर आउँछन् तथा जसको महात्म्य बुझ्नलाई अहङ्कारका अभिमानी देवता रुद्र एवं अरू अरू इन्द्रियका अधिष्ठाता देवता समेत असमर्थ छन्, त्यस्ता भगवानलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ भन्दै यस श्रीमद्भागवतको छैटौँ अध्याय, तृतीय स्कन्धको छैटौँ अध्याय समाप्त भएको छ। अर्को अध्यायसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।